अजय बाबु शिवाकोटीजीसँग केही वर्ष पहिला मेरो चिनजान भयो। उहाँको परिवारको बारेमा मलाई जानकारी थिएन, मैले कहिले सोधेन पनि। शिवाकोटीजीसँग यसो उठबस बोलीचाली हुँदै गर्दा यिनी बडो सरल, बडो सहज र असल मानिस छन्, यी कसरी यति असल भयो होलान् भनेर कहिलेकाहीँ म सोच्ने गर्थेँ। मैले आज थाहा पाएँ नन्दप्रसाद शिवाकोटीजीको नाति हुनुहुँदो रहेछ, आफ्नो हजुरबुवा जस्तै भएर असल हुनुभएको रहेछ। एकजना असल व्यक्तिका बारेमा चर्चा गर्ने कुरा आफैमा असल कुरा हो। आज यो अत्यन्त राम्रो कार्यक्रमको आयोजना गर्नुभएको छ। म अजयजी लगायत सम्पूर्ण शिवाकोटी परिवारलाई र उहाँका इष्टमित्रहरूलाई, नन्दप्रसाद जानुका देवी प्रतिष्ठानका सबै साथीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र तपाईहरूले जुन काम गर्नुभएको छ यो प्रशंसनीय काम गर्नुभएको छ भन्ने पनि म आग्रह गर्न चाहन्छु। नन्दप्रसादजी हामी सबैका अग्रज व्यक्तित्व, शिक्षाको क्षेत्रमा लामो काम गर्नुभयो, दोलखाको पनि अत्यन्त दुर्गम ठाउँहरूमा शिक्षाको ज्योति फैलाउनुभयो, नेपाली काङ्ग्रेसमा लामो काम गर्नुभएको रहेछ। लोकतन्त्र स्थापनाका निमित्त उहाँले जुन कामहरू गर्नुभयो यी प्रशंसनीय छन् र उहाँले जुन बाटो देखाउनु भएको छ त्यो बाटोमा हामी सबै अगाडि बढ्नुपर्छ, म यति आग्रह गर्न चाहन्छु। अजय बाबु शिवाकोटीजीलाई विशेष धन्यवाद छ। यसरी नेपाली काङ्ग्रेसलाई पथ प्रदर्शन गर्ने, एउटा मानक स्थापित गर्ने र समाजमा कसरी आफ्नो जीवनलाई सार्थक बनाउनका निमित्त उपयोगी कामहरू गर्न सकिन्छ भनेर उदाहरण प्रस्तुत गर्नुहुने मानिसहरूलाई परिवारका मानिसले मात्रै अगाडि ल्याउने कुरा होइन। यो वास्तवमा आदरणीय महामन्त्रीजी पनि हुनुहुन्छ, म आग्रह पनि गर्न चाहन्छु नेपाली काङ्ग्रेसले नै एउटा विशेष अभियान सञ्चालन गरेर काङ्ग्रेसका निमित्त काम गरेका, समाजका निमित्त काम गरेका मानिसहरूलाई काङ्ग्रेसले नै प्रशंसा गर्ने, इतिहास राख्ने एउटा काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसमा उहाँहरू अगाडि बढ्नु पनि भएको छ नेताहरू, र त्यो काम गरियोस् भन्ने पनि म आग्रह गर्न चाहन्छु। आज बडो राम्रो संयोग भएको छ, प्रजातन्त्र सेनानी अग्रणी नेताहरू यहाँ हुनुहुन्छ, आदरणीय बस्नेतजी, नेत्रबहादुरजी, उप्रेतीजी, उहाँहरूलाई सम्मान गर्ने काम पनि भयो। म उहाँहरूलाई हार्दिक बधाई पनि दिन चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु। हामीले कुनै एउटा राम्रो सुन्दर महल घर देख्यौँ भने बाहिरबाट रङ रोगन गरेको टिलिक्क परेको घर देख्छौँ, आहा कति राम्रो घर रहेछ, कस्तो राम्रो रहेछ भन्ने सोध्छौँ। हामी कहिले पनि त्यो घर एउटा जगमा उभिएको छ भनेर त्यो जगका बारेमा सोच्दैनौँ, घर मात्रै हेर्छौँ। आज यो नेपाली काङ्ग्रेसको जुन सुन्दर भवन बनेको छ, यो सुन्दर भवनमा पनि जग छ र उहाँ बस्नेतजी, उप्रेतीजी, नन्दप्रसादजी भनेको त्यो सुन्दर नेपाली काङ्ग्रेसको घरको जग हो। उहाँहरूको जगका माथि यो काङ्ग्रेस उभिएको छ। त्यसो भएको हुनाले उहाँहरूलाई जबसम्म हामी स्मरण गर्दैनौँ नेपाली काङ्ग्रेस अपुरो हुन्छ, नेपाली काङ्ग्रेसको इतिहास अधुरो हुन्छ। त्यसकारण उहाँहरूलाई सम्मान गर्नुपर्छ, स्मरण गर्नुपर्छ। अर्को विषय, खप्तड स्वामीका रूपमा पछि प्रख्यात हुनुभएका, पहिला दोलखामा रहनुभएका परम आदरणीय सन्त कश्मीरी बाबा भनेर दोलखाको साथीहरूले चिन्नु हुँदो रहेछ। हामी सुदूरपश्चिमका मानिसहरूले खप्तड बाबा भनेर चिन्छौँ। उहाँको पनि सामिप्यता प्राप्त गर्नुभएको रहेछ आदरणीय स्वर्गीय नन्दप्रसादजीले र उहाँहरूको परिवारले र यहाँ बस्नुभएको धेरै साथीहरूले। आज बडो राम्रो संयोग भयो, मैले पनि स्मरण गर्न पाएँ। मैले पनि अलि युवा पनि भइसकेका थिएन, 15-16 वर्षको उमेरमा परम आदरणीय सन्त खप्तड स्वामीको सङ्गत गर्ने अवसर प्राप्त गरेको थिएँ। उहाँ चाहिँ त खप्तडमा बस्न थालेपछि यदा कदा उहाँ भारततिर तीर्थाटनका लागि जाँदा महेन्द्रनगरबाट जानुहुन्थ्यो, मेरो घरमा पनि बस्नुभएको छ। र म यसकारण उहाँलाई श्रद्धापूर्वक स्मरण गर्न चाहन्छु कि यति अद्भुत क्षमता भएका सन्तहरू संसारमा कमै हुन्छन् र उहाँले चाहिँ त दोलखाको साथीहरूले पनि उहाँको सामिप्यता प्राप्त गर्नुभयो, हामीले पनि सामिप्यता प्राप्त गऱ्यौँ। यो पनि एउटा सुखद ऐतिहासिक संयोग हो। र यो पुस्तकमा मलाई लाग्छ मैले पढिसकेका छैन, खप्तर स्वामीका बारेमा पनि केही विषयवस्तुहरू होलान् जुन अत्यन्त ज्यादा पठनीय हुन्छन् भन्ने म आग्रह गर्न चाहन्छु। स्वयं नन्द प्रसादजीका विषयहरू त महत्त्वपूर्ण हुने नै छन् इतिहासका निमित्त। र यसरी नन्द प्रसादजी जस्ता मानिसहरूले, यहाँ बस्नुभएका प्रजातन्त्र सेनानी अग्रज नेताहरूले निर्माण गरेर एउटा असल लोकतान्त्रिक अभ्यासमा हामी छौँ। तर कतिपय चुनौतीहरू अहिले पनि हामीले बेहोर्नु परिराखेका छ। अहिले अस्थिरताको चुनौती छ, मुलुकमा स्थिरता, मुलुकमा समृद्धि, मुलुकको उन्नति, दिगो शान्ति, विकास, सुशासन आजको आवश्यकता छ। तर राजनीतिक अस्थिरताले यी सबै कुराहरूलाई ओझेलमा राखिराखेका छ। अझै कति दिन अस्थिरता बेहोर्नु पर्ने हो भन्ने पनि थाहा छैन। सम्माननीय प्रधानमन्त्रीजीले यो मेरो सङ्ख्या होइन जादु हो भनेर भनिराख्नु भएको छ। अब हामीलाई राम्रो प्रधानमन्त्री चाहिएको छ, अब उहाँ राम्रो जादुगर भएर आउनु भएको छ। त्यस्तो बडो विडम्बनामा हामीले बाँच्नु परिराखेको छ। त्यसो भएको हुनाले म के आग्रह गर्न चाहन्छु भने हामीले स्वर्गीय नन्द प्रसादजीलाई स्मरण गरेर यहाँ बस्नुभएका अत्यन्त आदरणीय प्रजातन्त्र सेनानी अग्रजहरूलाई, पार्टीका आदरणीय व्यक्तित्वहरूलाई, साथीहरूलाई स्मरण गरेर यो व्यवस्थालाई अघि नै मेरो अत्यन्त आदरणीय कमरेडले भनिसक्नुभयो, थपलियाजीले, यो लोकतन्त्र भनेको विचारको बजार हो। कति कति राम्रो कुरा भन्नुभयो। उहाँ अहिले पनि त्यत्तिकै जोस रहेछ। उहाँ पनि युवै हुनुहुन्थ्यो, म पनि युवा थिएँ। हाम्रो दोस्ती भएको थियो 2048 49 सालतिर। अनि आज पनि त्यत्तिकै जोस छ। कति जोसिलो मानिस हुनुहुन्छ, कति राम्रो विचार भन्नुभयो। लोकतन्त्र भनेको विचारको बजार, विचारको बजार छ। जसलाई जो विचार छान्न मन लाग्छ छान्नुहोस्, तर राम्रो विचार छान्नुपर्छ। मैले यति आग्रह गर्दै पुनः म अजय बाबुलाई धन्यवाद दिँदै म स्वर्गीय आदरणीय व्यक्तित्व नन्द प्रसादजीका प्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।